साथीहरू, यो चाहिँ यस्तो राम्रो छ। साथीहरू, यतिखेर ठ्याक्कै म यो मत्स्यनारायण मन्दिरको यो गेटमा छु। अब हामी यो गेटबाट बिस्तारै भित्र प्रवेश गर्छौँ। यो चाहिँ धार्मिक पुराण अनुसार सत्यव्रत राजाले चाहिँ कुण्ड खनिएको कुण्ड यो हो। यही कुण्डमा चाहिँ भगवान विष्णुले मत्स्य अवतार गरेको किंवदन्ती रहेको छ। र हामी बिस्तारै यतातिर अघि बढ्दैछौँ। साथीहरू, हेर्दै गर्नुहोला। हेलो एभ्रिवान, नमस्ते, welcome back to my new vlog. साथीहरू, यतिखेर हामी अहिले चन्द्रगिरी नगरपालिकाको 10 नम्बर वार्डमा छौँ र अहिले चाहिँ यो पुरुषोत्तम मास महिनाको बेलामा चाहिँ मत्स्यनारायणको मेला लागिरहेको छ। त्यो चाहिँ एक महिना ठ्याक्कै लाग्ने गर्छ, जुन चाहिँ जेठ 3 गतेबाट सुरु भएर चाहिँ लगभग यो असारको 3 गतेसम्म लाग्ने गर्छ। र यसर्थ हामी आज यो छुट्टी शनिबारको दिन चाहिँ यतातिर देखाउँछ, यतातिर हाम्रो फुच्चे भाइ, यतातिर हाम्रो सीमा उतिर हाम्रो म्याडमजी, अनि त्यसपछि हामी यतिर क्यामेराम्यान चाहिँ सरिना दिदी होइन बाबु दिदी जाँदै हुनुहुन्छ। र साथीहरू, आजको विशेष भ्लग चाहिँ मत्स्यनारायण मन्दिर साथै हामी आज हिँडेर जाँदैछौँ। लगभग यहाँबाट 15, 20, 30, 15 होइन आधी घन्टा जति लाग्छ होला। र त्यहाँ देखेका सम्पूर्ण दृश्यहरू तपाईँलाई देखाउने बाचासहित अब हामी लाग्दैछौँ मत्स्यनारायण मन्दिरतर्फ। यतातिर चाहिँ अब हामी यहाँ जुत्ता लाउँदैछौँ। यतिर हाम्रो हिरो भाइलाई यहाँ दिदीले हिरो बनाउँदैछ। यतिर सीमा फुरुक फुरुक नाचिरहेको छ होइन। अनि सीमा, तिमीलाई आज कस्तो लागेको छ त? आज हामी जाँदैछौँ मन्दिरतिर, के छ अनि के लागेको छ त? कस्तो होला, के लागेको छ? के लाखे खोइ, अब लाखे होला नि। र साथीहरू, हामी रेडी भइसकेका छौँ र तपाईँलाई चाहिँ कसरी जाने यो बाटोहरू पनि देखाउँछौँ। लगभग यो भिडियोमा चाहिँ त्यो मन्दिर कसरी पुगिन्छ र त्यो मन्दिरको एउटा धार्मिक महत्त्व के छ, सम्पूर्ण कुराहरू तपाईँलाई यहीँ दिने छु। अब हामी लाग्छौँ मन्दिरतर्फ। ल ल साथीहरू, अब लागौँ त, लागौँ ल। कहाँ तिमी सुसु, ल ल ल त्यहीँ सुसु गर्यो बेटा, बर्बाद भयो नि अब। निस्को ल, ल निस्को निस्को ल। आज घामले पोल्ने भयो बाबु। यताबाट ल जाउँ। ल मेरो माइक चाहिँ यहाँ छ, यहाँ मेरो माइक, मेरो माइक त छैन। ल लागौँ साथीहरू, आज मजाले पुगिन्छ, आज मजाले घुम्दै फिर्दै जाने हो। ल यताबाट चाहिँ हामी 10 नम्बरतिर पुग्छौँ। यतातिर लाग्ने हजुर। ल यता चाहिँ यातायात बाइक नामसरी गर्ने ठाउँ छ भने यतिर अब हामी बिस्तारै गल्ली जाँदैछौँ। ल जाउँ जाउँ। ल यतिर अब हामी हिँड्दैछौँ। यस्तै हिँड्नाले त पुरा त एक घन्टामा बेटा लाग्छ, टाइम लाग्छ। ल खाल्टो चाहिँ खाल्टो लड्ला फेरि। ल ल त्यो हिँड्यो त्यति स्वस्थ भइन्छ, त्यति हेल्दी भइन्छ। ल हिँडौँ केटा, हिँडौँ। को केटा बेटा? तिमी केटा हो? दिदी पनि केटा हो? दिदी केटा हो त? सीमा चाहिँ हात्ती हो, हात्ती कि भैँसी हो? भैँसी, भैँसी पक्कै नै भैँसी होला सीमा। को को बाबु? बाटो स्वाँ भइसक्यो अहिले नै होइन बाबु? स्वाँ भइसक्यो। मैले तिमीलाई बिहानै हिँड्ने भने होइन। यो चाहिँ वडा नम्बर 5 हिमाली मार्ग रहेछ यतिर। ल ल कस्तो दामी यार यो, के को बोट हो? धुपी हो, दामी रहेछ यार यो। ल फेरि भन त के बाबु? ट्याक्सीमा जाउँ रे? कहाँ ट्याक्सीमा जाने? ट्याक्सी यही त हो हाम्रो ट्याक्सी। ए तिम्रो दुइटा ट्याक्सी, ऊ दिदीको दुइटा ट्याक्सी, त्यही हो ट्याक्सी हाम्रो ट्याक्सी। हिँड्नुपर्छ, हिँड्नुपर्छ, हिँड्यो भने हेल्दी हुन्छ कि। ल ट्याक्सीमा जाउँ भन्दाखेरि बाबुहरू अब ट्याक्सी कहाँबाट ट्याक्सी पाउने यहाँ? ए बसलाई भन त गुरुजीलाई, ल भन। ल साथीहरू, अब हामी आजको यो लेफ्ट राइट हिँडाइबाट चाहिँ हामी मत्स्यनारायण मन्दिर पुग्छौँ। त्यो मत्स्यनारायण मन्दिरमा चाहिँ विशेष गरी चाहिँ यो ठ्याक्कै पुरुषोत्तम मास महिनाको बेलामा चाहिँ मेला लाग्ने गर्छ र त्यो चाहिँ मत्स्यनारायण मन्दिर हो, अर्थात् विष्णु भगवानको अवतार रहेको मन्दिर हो। हामी बिस्तारै अघि बढ्दैछौँ। हाम्रो टोलीहरू निकै फटाफट अघि बढ्दैछ, निकै ह्याप्पी सहित। ल लागौँ लागौँ, मान्छेहरू आइसक्यो त मन्दिरबाट, हामी बिस्तारै जाँदैछौँ। साथी हेर्दै गर्नु होला है। साथीहरू हामी हिँडेको 10 मिनटमा यहाँ आइपुग्यौँ। यो चाहिँ ठ्याक्कै बौथली चोक हो। यो माथितिर पुग्यो भने चाहिँ माछा तीर्थ पुगिन्छ। यो चाहिँ माछा तीर्थ पुगिन्छ भने अनि तलतिर चाहिँ सतुङ्गलतिर पुगिन्छ। यो चाहिँ माछा तीर्थ मार्ग होइन। अब चाहिँ बल्ल हाम्रो यात्रा सुरु भयो। यो चाहिँ चन्द्रगिरी नगरपालिका, यो चाहिँ स्वास्थ्य चौकी हो। यहाँसम्म तपाईँहरू चाहिँ गाडीमा पनि आउन सकिन्छ, पठाओबाट पनि आउन सकिन्छ। यो ठ्याक्कै सतुङ्गल, यो सतुङ्गल मार्गबाट यहाँ आउन सकिन्छ है। तपाईँहरू सतुङ्गलबाट चाहिँ यहाँ बाई बस पनि आउन सक्नुहुन्छ र बाटो राम्रै छ। अब हामी यताबाट बिस्तारै माथितिर लाग्छौँ यताबाट है। यो ठ्याक्कै यो चाहिँ चोक हो, यो बौथली चोक हो। बौथली चोकबाट आएपछि हामी मत्स्यनारायण मार्गतिर, यो चाहिँ मत्स्यनारायण मार्गतिर जाँदैछौँ। अब यो चाहिँ यहाँ चाहिँ अलिकति केही भिडभाड पनि छ र अब हामी चाहिँ यो पुरुषोत्तम मास मेलामा पाल्नुभएका सम्पूर्ण भक्तजनलाई स्वागत गर्न राखेको ब्यानर रहेछ। यो ब्यानर अब हामी बिस्तारै गर्दै गएपछि अब हामी लाग्दैछौँ मन्दिरतर्फ। यहाँबाट लगभग मन्दिर चाहिँ लगभग 20 मिनटमा पुग्न सकिन्छ। एकदमै नजिकै छ, टाढा पनि छैन। अब यहाँ मान्छेहरू आज शनिबारको दिन भएर होला, जस आउने जाने निकै भिडभाड छ। हामी बिस्तारै अघि बढ्दैछौँ। ल अब हामी यहाँ बाटोमा चाहिँ अब जस भक्तजनहरू भेट्दै होइन, अब बिस्तारै अघि बढ्दैछौँ। यहाँ ठ्याक्कै हल्का उकालो उकालो छ। त्योहरू हामी अब बिस्तारै अघि बढ्ने क्रम जारी छ। बिस्तारै ए गाडी आयो, गाडी कसरी हाँक्यो गाडी पनि। साथीहरू यो चाहिँ बाटोमा पर्ने ढुङ्गे धारा यस्तो छ। यो ठ्याक्कै ढुङ्गे धारा छ यो बिच बाटोमा। पानी जहिले आइरहन्छ, एकदम स्वच्छ सफा पानी छ। हामी बिस्तारै अघि बढ्दैछौँ। साथीहरू यतिखेर हामी ठ्याक्कै अहिले यो खुसी खुसी होटलमा आइपुगिसकेको छौँ। यो सिधै माथितिर गयो भने मत्स्यनारायण मन्दिर पुगिन्छ भने त्यतातिर चाहिँ बोसी गाउँ पुगिन्छ, यतिर लेफ्ट साइडमा, राइट साइडमा चाहिँ बोहरा चौतारा पुगिन्छ। र हामी बिस्तारै अब यो मन्दिरतर्फ अघि बढ्दैछौँ। मान्छेहरू चाहिँ मन्दिरबाट निकै आउने क्रम जारी छ। यो ठ्याक्कै खुसी खुसी होटलको यो चाहिँ प्रतीक्षालय, यो चाहिँ खुसी खुसी होटल यहाँ ठ्याक्कै यो उकालोमा छ। अब हामी यताबाट ठ्याक्कै यता सिधै लाग्छौँ। साथीहरू तपाईँहरू यदि यहाँ आउनुभएको छ भने यो ठ्याक्कै यहाँ आइसकेपछि तलतिर बोसी गाउँ पर्छ भने यतातिर ठ्याक्कै उकालो लाग्नुभयो भने चाहिँ, उकालो होइन उकालो फेरि यता पनि उकालो छ, यता लाग्नुभयो भने चाहिँ ठ्याक्कै मत्स्यनारायणको मन्दिर पुगिन्छ। अब यहाँबाट अब 5-7 मिनटमा पुगिन्छ मन्दिर। अब लगभग 1 किलोमिटर पनि छैन, हामी बिस्तारै हिँड्दैछौँ। ल साथीहरू यस्तो यो पहेँलो गाडी चल्छ यहाँ चाहिँ रत्न पार्कबाट ठ्याक्कै यो मन्दिर नदी आइपुग्छ। साथीहरू यतिखेर यो मत्स्यनारायणमा हामी आइपुगिसकेका छौँ। यतातिर चाहिँ नारायण खेल, चुनदेवी, माता तीर्थ, चुनदेवी यता राइट साइड पर्छ, माता तीर्थतिर पर्छ। हामी ठ्याक्कै यहाँ आइसकेका छौँ। अब यहाँबाट चाहिँ पुरै मन्दिरको भिडभाड सुरु भइसक्यो साथीहरू। यहाँबाट चाहिँ बाइकहरू पनि बन्द छ, बाइक लान दिएको छैन। अब बिस्तारै यहाँ निकै धेरै भिडभाड सुरु हुन लागिसक्यो। ल साथीहरू यतिखेर हामी ठ्याक्कै यो मन्दिरको प्राङ्गणमा आइसकेका छौँ। यहाँबाट निकै भिडभाड छ। अब यता चाहिँ बाटो बाटोमा बेच्न राखेको यी लुगाहरू पनि टन्नै देखिन्छ। अब चाहिँ हामी मेन यो मन्दिरमा प्रवेश गरिसकेका छौँ।
महसुस गर्नुहोस्। पहाडी खुट्टाको तेल पुरानो भन्दा पुरानो दुखाइ तपाईँहरूसँग छ।
अब हामी बिस्तारै अघि बढ्दैछौँ, जाउँ।
दबाई।
र यताबाट बाइक जान निषेध गरेको छ। अब हामी बिस्तारै अघि बढ्छौँ साथीहरू, जाउँ। र साथीहरू मन्दिरको चहल पहल यस्तो छ अहिले। यो यतिखेर ठ्याक्कै लगभग 2 बज्न लाग्यो, ठ्याक्कै 2:05 भएको रहेछ। हामी लगभग 35मा हिँडेको थियौँ, ठ्याक्कै आधी घन्टामा यहाँ आइपुग्यौँ। ल अब यहाँ चाहिँ यस्तो छ यो चहल पहल, यो मन्दिरको चहल पहल यस्तो छ। छेउछेउमा आइसक्रिम खानेकुराहरू राखिएको पनि छ। बिस्तारै हामी अघि बढ्दैछौँ।
ल लुगा पसलहरू पनि टन्न देखिन्छ।
ल ल लामो गरेर।
ल यतिर यो पनि रहेछ स्ट्यान्ड, स्ट्यान्ड नै हेरौँ। दाइ कति पर्ने स्ट्यान्डलाई? 550। त्यो हुन्छ नि अटो घुम्ने सरर लगाएर त्यो छैन। अनि यो चाहिँ लाइटवाला 1200।
यही खालको मात्र हो। कस्तो लामो भनेर चेप्ने अलिक राम्रो चाहियो, चेप्दैन मजाले यसले।
त्यो चाहिँ 850 यसको चाहिँ। ल अब हामी मन्दिरतिर यसो जान्छौँ साथीहरू। ल अब हामी यहाँ बिस्तारै यसो यहाँ के के छ, जुत्ताहरू, लुगाहरू, मोबाइलको स्ट्यान्डहरू प्लस घरका सामानहरू हेर्दै हामी त्यतिखेर अघि बढ्दैछौँ। साथीहरू अरू बेला खासै यस्तो चहल पहल हुँदैन, यो ठ्याक्कै मेलाको बेलामा चाहिँ निकै चहल पहल हुन्छ। त्यो ब्यागहरू जुत्ताहरू टन्नै देखिन्छ, बेल्टहरू पनि टन्नै छ। ल चस्मा आयो 500 दुईवटा भन्दा छ। ल यतिर फुलहरू
150।
150 फुलको किन फुलको
जोडीको 300।
300 रुपियाँ जोडीको। ल अहिले आउँछ है। ल साथीहरू यो मन्दिर प्रवेश नगर्दै यो बाहिर यो आँगनमा प्राङ्गणमा चाहिँ यस्तो छ चहल पहल। म तपाईँहरूलाई यो आजको यो मत्स्यनारायण मेलाको फुल भ्लगिङ गर्दैछु साथीहरू। तपाईँहरूले यदि मन पर्छ भने लाइक, कमेन्ट र सब्सक्राइब पनि गर्नुहोला। हेलो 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 हेलो, के छ? ल यतिर क्याप रहेछ, नेपाली टोपी होइन। ल सन्चै छु। ल हजुर, हामी बिस्तारै अघि बढ्छौँ। काँचोमा पिसिएको लाल। हजुर साथीहरू यहाँ निकै भिड छ, के को भिड छ हेरौँ। के हो यो?
सेलमा होलसेल प्राइसमा आयो, सस्तो 250मा, 1000-1200 को सामान 250मा।
कसरी कसरी हो? कसरी हो? 250।
कम्पनी फेल भयो, सामान एउटै सस्तोमा आयो। भन्नु कहाँ भयो यस्तो होलसेल इन्टेक? हेर्नु त, सस्तोमा सस्तो।
ल ठिक छ।
कम्पनी भनेको यही हो, होलसेल।
कता पुग्यो मेरो टोलीहरू? ल साथीहरू अब बिस्तारै हामी झन् भिडमा आइसकेका छौँ यतिखेर। ल साथीहरू बाटोमा पानीपुरी चटपटी पनि छ। ल आइसक्रिमहरू पनि टन्न छ। यस्तो भिड छ। यो मत्स्य नारायणको मन्दिरको मेला हो यो। गर्मी हुँदैछ, साह्रै गर्मी छ। साथीहरू यतिखेर ठ्याक्कै म यो मत्स्यनारायण मन्दिरको यो गेटमा छु। अब हामी यो गेटबाट बिस्तारै भित्र प्रवेश गर्छौँ र तपाईँलाई सम्पूर्ण दृश्य देखाउँछु। यो मन्दिरको आज धार्मिक मेला लागिरहेको छ। यो मन्दिर चाहिँ विष्णु भगवानले अवतार गरेको, मत्स्य अवतार गरेको मन्दिर हो। हामी बिस्तारै यहाँबाट छिर्दैछौँ। यो निकै भिड छ। यतिखेर बाटोमा चाहिँ एकदमै होइन अब यतातिर रोटे पिङ पनि छ, यतिर चलेको रोटे पिङ छ। जम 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 यस्तो भिड छ। यता रोटे पिङ पनि चलिरहेको छ। अब हामी यतिर चाहिँ मन्दिरतिर जान्छौँ। मन्दिरतिर यतिर प्रहरी चेकिङ हुँदैछ, लेखिएको रहेछ। ल यता लुगा पसलहरू पनि टन्नै देखिन्छ। ल यो मेलामा तपाईँहरू आएर लुगा किन्न सक्नुहुन्छ, भाँडाकुँडा किन्न सक्नुहुन्छ, ब्यागहरू किन्न सक्नुहुन्छ। ल यो साथै यो मन्दिरमा आएर दर्शन गरेमा मनोकामना पुरा हुन्छ भन्ने विश्वास पनि लिएको छ। यस्तो छ, निकै भिडभाड छ, साउन्डहरू आइरहेको छ। यहाँ चाहिँ समोसा 40, पुरी 40, आलु 40 यसरी चाहिँ लेखिएको छ। यता भोजनालयको जुत्ताको अफर 500, 350, 650 जुत्ताको अफर पनि टन्नो लागेको छ।
साथीहरू, यतिखेर हामी यो मत्स्यनारायण मन्दिरमा आइसकेका छौँ। अहिले यसो भिडभाड छ। ल दामी यार, ल कति राम्रो टोकन अफ लभ। ल साथीहरू, यो चाहिँ यस्तो राम्रो छ, त्यो दामी रहेछ घडी। दाइ कति पर्ने घडीको? 2500। यो चाहिँ डाली हो, यो चाहिँ कति पर्ने हो? 1800। र साथीहरू, यो 2500 1800को यस्तो यस्तो छ। अनि दाइ यसलाई के भन्छ? यसलाई चाहिँ ल मैले धेरै सोच्न सकिनँ साथीहरू। तपाईँलाई यस्तो यदि काठको सामान चाहिन्छ भने निकै यो मेला धेरै लाग्दैन, आएर सोचेर लिइहाल्नु होला है। हामी बिस्तारै अघि बढ्दैछौँ। र साथीहरू, शुद्ध शाकाहारी भोजनालय पनि यहाँ छ। ल यतिर फुलहरू पनि देख्न सकिन्छ। मान्छे निकै भिडभाड छ, जुत्ताहरू त्यत्तिकै बिकिरहेको छ। ल लगभग हो हामी मन्दिर नजिकै आइपुगिसक्यौँ। मन्दिर आइपुग्न लागि यतिर नरिवलको पानीहरू पनि बेच्दो रहेछ। ल यतिर बाजेहरू हुनुहुन्छ, टक्क लाएर टिका लाउने लगाइदिने। किन? ल साथीहरू, हामी यो मन्दिर नजिकै आइपुगिसक्यौँ। यहाँ चाहिँ खुवाहरू पनि टन्न बेच्न राखेको छ। ल भिडभाड निकै छ, क्राउड छ। यो चाहिँ जेठ 3 गतेदेखि सुरु भएको मेला, यो जेठ असार 3 गतेसम्म लाग्छ, एक महिनासम्म। तपाईँहरू यदि छुट्नु भएको छ भने यो मन्दिरमा आउनु होला, दर्शन गर्नु होला। दर्शन गरेमा मनोकामना पुरा हुन्छ भन्ने विश्वास लिएको छ। यति अचारहरू पनि टन्नै देखिन्छ, खुवाहरू पनि मजाले पकाइरहेको छ। ल साथीहरू, अब हामी ठ्याक्कै मन्दिरनिर आइपुगिसक्यौँ। ल साथीहरू, हामी ठ्याक्कै अहिले यो मन्दिरमै आइपुगिसक्यौँ। यतिर मन्दिरमा चाहिँ भजन कीर्तन हुँदैछ। ल यतिर चाहिँ बत्तीहरू बालिएको छ, धुपहरू बालिएको छ। यो चाहिँ भगवान विष्णुले मत्स्य पहिलो अवतार मत्स्य अवतार मन्दिर हो। यहाँ चाहिँ पूजा आजा गरेमा मनोकामना पुरा हुन्छ भन्ने विश्वास लिएको छ। त्यसै गरी अब यहाँ लाइन कतितिर बस्ने हो, लाइन बस्नको लागि म हेर्दैछु होइन। ल दाइ, लाइन बस्ने कता हो? ल साथीहरू, हामी यस मन्दिरमा लाइन लाग्नलाई लाइन लाग्ने ठाउँ खोज्दैछौँ। लगभग यो लाइन चाहिँ मन्दिरको पछाडिबाट लागिन्छ जस्तो छ। हामी बिस्तारै लाइन लाग्ने ठाउँ खोज्दैछु। ल यहाँ होला लाइन लाग्ने ठाउँ। ल यतिर चाहिँ पूजा सामग्री किन्न लागेको छौँ हामीले। ल अब हामी चाहिँ यहाँ यसो पूजा सामग्री किन्छौँ। बाबु यता हेर। ल अब हामी बिस्तारै लाइन लाग्छौँ यतातिर। अब हामी लाइन छिर्दैछौँ, यताबाट लाइन लाग्ने रहेछ। हामी बिस्तारै लाइनको लागि यहाँ लाग्दैछौँ। यो मन्दिर लगभग 400 वर्ष पुरानो मन्दिर हो। यहाँ चाहिँ पहिलोचोटि भगवान विष्णुले मत्स्यनारायण अवतार चाहिँ यो लिएपछि चाहिँ उत्पन्न भएर चाहिँ यो लोकको कल्याण गरेको जनविश्वास पनि छ।
र अब हामी बिस्तारै यहाँ छिर्दैछौँ। यही हो बाटो? ए, अँ चाँडै हुन्छ होला है। ल र साथीहरू, हामी यहाँ लाइन लाग्दैछौँ, बिस्तारै यो मन्दिरको दर्शन पनि गर्छौँ हामी। र साथीहरू, यो मन्दिर ठ्याक्कै चन्द्रगिरी नगरपालिका वार्ड नम्बर 9मा पर्छ, ठ्याक्कै मत्स्यनारायण जय। ल यहाँ भक्तजनहरू निकै भिडभाड छ यतिखेर। हुन त 2 बजिसकेको छ दिउँसोको, तैपनि मान्छेहरू आउने क्रम जारी छ। हामी बिस्तारै यो भित्र छिर्छौँ र मन्दिरको दर्शन गर्छौँ। सायद यो चाहिँ कोर्ट होला, यो चाहिँ यसो टेबल टेनिस खेल्ने, यो चाहिँ यो जहाँ हामी बसेको छौँ यो चाहिँ ब्याडमिन्टन क्लब रहेछ। हामी बिस्तारै अघि बढ्छौँ। साथीहरू यहाँ सीमा। ल साथीहरू, हामी अब बिस्तारै यो मन्दिरको गेटनिर आइपुगिसकेका छौँ। अब हामी बिस्तारै मन्दिरतिर छिर्छौँ। यहाँ चाहिँ पानीले भिज्छ भनेर यसरी माथि चाहिँ च्यादर राखिएको रहेछ। हामी बिस्तारै अब छिर्छौँ। ल खै कहिले सकिने, कहिले मेला अब? एक सकिन्छ लगभग भदौ असार। ल साथीहरू, असार 1 गते यो मेला सकिन्छ। यो चाहिँ पुरुषोत्तम मास मेला। यतिखेर हामी यो मन्दिरको ठ्याक्कै यो दर्शन गर्ने च्यादरमा बसेका छौँ। यो चाहिँ सत्यव्रत लोक राजा सत्यव्रतले चाहिँ यहाँ एउटा कुण्ड खनेको छ, जुन कुण्डमा चाहिँ विष्णु भगवानले अवतार गरेको एउटा किंवदन्ती पनि रहेको छ। र विष्णु भगवानको अवतारपछि चाहिँ जन मानवको कल्याण प्लस देवताहरूको कल्याण गरेको आस्था पनि छ। आज हामी तपाईँलाई त्यही मन्दिर देखाउँदैछौँ साथीहरू। अब हामी बिस्तारै अघि बढ्छौँ। यताबाट मन्दिर देख्न थाल्यो। ल यहाँ चाहिँ विष्णु भगवानको कुण्ड, यतिर कुण्ड छ।
दुईटा लाइन भयो क्या।
नि ल यतिखेर हामी यो ठ्याक्कै मन्दिर नजिक आइपुगिसकेका छौँ। यो चाहिँ धार्मिक पुराण अनुसार सत्यव्रत राजाले चाहिँ कुण्ड खनिएको कुण्ड यो हो। यही कुण्डमा चाहिँ भगवान विष्णुले मत्स्य अवतार गरेको किंवदन्ती रहेको छ। र हामी बिस्तारै यतातिर अघि बढ्दैछौँ। साथीहरू हेर्दै गर्नुहोला। भगवान विष्णु बेटा, फिस फिस त्यहाँ त
अङ्कल उता पछाडि
मत्स्यनारायण भगवान विष्णु।
हेर्नु न त्यहाँ।
ए
अङ्कल उता भित्रभित्र कति धेरै माछा छ नि। है लेउ खाइरह।
छ माछा छ। साथीहरू, विष्णु भगवानले अवतार गरेको यो कुण्ड, मत्स्य अवतार गरेको कुण्ड हो यो। यहाँ चाहिँ पानी छ, पानीभित्र माछाहरू छ, अर्थात् हामी माछालाई विष्णु भगवानको रूपमा पनि लिन्छौँ। ल साथीहरू, यहाँ चाहिँ यस्तो छ धाराहरू। साथीहरू, यतिखेर हामी मन्दिरको दर्शन गरे पश्चात बाहिर आइसकेका छौँ। यो हामी आज तपाईँलाई यो सम्पूर्ण मन्दिरको दृश्यहरू देखायौँ। यो मन्दिरको धार्मिक आस्था, विश्वास र ऐतिहासिक महत्त्वको विषयमा पनि चर्चा गऱ्यौँ। साथीहरू, फेरि म यहाँ थोरै अगाडि बढ्छु, यहाँ तपाईँलाई देखाउँछु।
मन्दिरको तपाईँलाई दर्शन गराइसकेँ र हामीले यो मन्दिरको वरिपरि देखेका सम्पूर्ण दृश्यहरू पनि तपाईँलाई देखाएँ। यो मन्दिरको धार्मिक, ऐतिहासिक र सांस्कृतिक महत्त्वको विषयमा पनि तपाईँलाई चर्चा परिचर्चा गरिसकेँ। साथीहरू, आजको यो विशेष भ्लग तपाईँलाई कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला भन्दै अहिले यति नै। See you, bye.